दार्जिलिङ कन्स्टिट्युन्सीका सांसद राजु विष्ट साहेबले पनि 22 जुलाई 2025मा उहाँको सम्भाषण क्रममा उहाँले पनि दार्जिलिङको कतिपय विषयवस्तुहरूलाई पार्लियामेन्ट हाउस समक्ष राखेको हामीले देख्न पायौँ। उहाँको मूल मुद्दा थियो National Highway NH 10 primary from Siliguri to Darjeeling रोडलाई elevate गरेको हुनुपर्छ भन्ने कुराहरू थियो। अनि अल्टरनेटिभ हाइवे बनिएको हुनुपर्छ। त्यो अल्टरनेटिभ हाइवे बालासन, खरसाङ, सोनादा, रङ्बुल, धोत्रे, पुसुङबाङ, सुकिया पोखरी अनि पोखर्याबुङ भएर एउटा अल्टरनेटिभ हाइवे, NH 10को अल्टरनेटिभ हाइवे बनिएको हुनुपर्छ भन्ने कुरा उहाँले पार्लियामेन्ट समक्ष, स्पोक पर्सन, चेयरपर्सन समक्ष उहाँले राख्नुभयो। अनि रोपवेलाई कनेक्सन दिएको हुनुपर्छ भन्ने कुरा पनि उहाँले राख्नुभयो उहाँको सम्भाषणको क्रममा। एकदमै स्वागतयोग्य कुरा हो अनि यो कुरालाई हामी अप्रिसिएट गर्छौँ अनि हामी स्वागत जनाउँछौँ। तर म यहाँबाट प्रश्न गर्न चाहन्छु एमपी महोदयलाई, हामी गोर्खाले, सम्पूर्ण गोर्खा जति पनि छौँ, खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङ, तराई, डुवर्स, सबैले हाम्रो विश्वास, हाम्रो मत अनि हाम्रो सेन्टिमेन्ट, हाम्रो भावना तपाईँको झोलीमा राखिदिएको हो। अनि त्यो भावना, हाम्रो विश्वास, हाम्रो मत सबै तपाईँलाई किन राखिदिएको भन्दा तपाईँलाई थाहा छ कि हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति, हाम्रो चिनारीको निम्ति, हाम्रो अस्तित्वको निम्ति अनि हाम्रो माटोको निम्ति। अनि त्यस्तै क्रममा तपाईँले पनि हामीलाई धेरै आश्वासनहरू दिइरहेको हो। महाकाल बाबाको कसम पनि खाएको हो, गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेर। त्यो अन रेकर्ड मिडियामा छ। त्यस्ता धेरै आश्वासनहरू हामीले पायौँ। पिपिएसको आश्वासनहरू, 12वटा जात गोष्ठीको आश्वासनहरू हामीले पायौँ। अनि हामीले तपाईँलाई विश्वास गऱ्यौँ। अनि हाम्रो मत, हाम्रो बहुमूल्य मत, हाम्रो जनमत, हाम्रो भावना, हाम्रो सेन्टिमेन्ट, हाम्रो विश्वास तपाईँको झोलीमा राखिदियौँ। म राजु विष्ट साहेबलाई यहाँबाट प्रश्न गर्न चाहन्छु, यो मनसुन सेसनमा तपाईँले जुन विषयवस्तु राख्नुभयो, त्यसमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। योभन्दा मुख्य कुरो के थियो भने तपाईँले प्राइभेट मेम्बर बिल राख्नु सक्नुपर्ने थियो। हेर्नुहोस्, प्राइभेट मेम्बर बिल तपाईँको अधीनको कुरा हो, तपाईँलाई संविधानले दिएको अधिकार हो। अनि प्राइभेट मेम्बर बिलमा तपाईँले छुट्टै राज्य गोर्खाल्यान्डको प्रस्ताव पार्लियामेन्ट हाउसमा राख्न सक्नुहुने थियो। यो तपाईँको जुरिडिक्सनभित्रको कुरा थियो, तर तपाईँले राख्नु भएन। तपाईँले राख्नु भएन। अहिलेसम्म पनि तपाईँ दुई टर्म्स एमपी भइसक्नुभयो, अहिलेसम्म पनि तपाईँ प्राइभेट मेम्बर बिल गोर्खाको अस्तित्व, चिनारी र छुट्टै राज्यको निम्ति राख्नुभएको छैन। यो बडो शङ्कास्पद स्पष्ट कुरा छ अनि बडो दुःख लाग्दो कुरा छ, किनकि तपाईँले राख्नु सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ गोर्खाप्रति अलिकति पनि इमान्दार भए, गोर्खाप्रति तपाईँको सहानुभूति भए, गोर्खाप्रति तपाईँको अलिकति पनि माया भए चाहिँ तपाईँले प्राइभेट मेम्बर बिल तपाईँले पेस गर्न सक्नुहुन्छ। हो, त्यो पार्लियामेन्ट्री बोर्ड अफ मिनिस्टर्सले, काउन्सिल अफ मिनिस्टर्सले त्यसलाई प्रायोरिटाइज नगर्ला, संज्ञानमा नलिला, तर जति पनि लेजिस्लेटर्सहरू छ, एमपिजहरू छ, उहाँहरूको संज्ञानमा आउँछ। देशदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कुरा संज्ञानमा आउँछ। अनि गोर्खाको समस्या चाहिँ यो रहेछ, अनि गोर्खाले दीर्घकालदेखि भोगेको, युगौँ युगदेखि भोगेको समस्या यो रहेछ भन्ने कुरा आज स्पिकरको अगाडि, पार्लियामेन्ट स्पिकरको अगाडि, देश मात्र होइन विदेशसम्म पनि यो कुरा चर्चामा आउँछ। तर तपाईँले यो कुरा गर्नु हुँदैन, तपाईँले यो कुरामा अग्रसर हुनु हुँदैन। अनि योबाट हामी स्पष्ट बुझ्न सक्छौँ, तपाईँ गोर्खाप्रति इमान्दार पटक्कै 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 छैन। अझ हामी अन्योलमा छौँ। एज अ खाँटी गोर्खाको युवा भएको कारणले म तपाईँलाई प्रश्न गरिरहेको छु, हामी अन्यलमा छौँ। तपाईँले भन्नुभएको पिपिएच के हो? अझ पिपिएचको खुलासा त हुन किन सकेको छैन? पिपिएच कुन चराको नाम हो? हामी अन्यलमा छौँ। के हामीले तपाईँलाई एमपी चाहिँ, के तपाईँले हामीलाई एमपी चाहिँ आँखामा धुलो हालिदिनुको निम्ति, हावा मिठाई खुवाउनको निम्ति, गोबर मिठाई खुवाउनको निम्ति चाहिँ बनाएको हो? यो पनि मेरो प्रश्न छ। किनकि आजको दिनसम्म पनि पर्मानेन्ट पोलिटिकल सल्युसन खुलासा भएको छैन। हो, तपाईँले गोर्खाल्यान्डको इस्युजलाई, गोर्खाल्यान्डको मुद्दालाई प्राइभेट मेम्बर बिलमा हाल्नु सक्नु भएन, पार्लियामेन्टमा राख्नु सक्नु भएन भने पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँले भनेको कुरालाई त राख्नु सक्नुहुन्थ्यो। पर्मानेन्ट पोलिटिकलको सर्कमस्टान्सेसभित्र, पिपिएसको सर्कमस्टान्सेसभित्र के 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 पर्न जान्छ? Specifically UT, Union Territories, 244A, state within state, Sixth Schedule, highest form of autonomy, अनि छुट्टै राज्य, कुनै पनि कन्स्टिट्युसनल्ली ग्यारेन्टेड एउटा व्यवस्थालाई प्राइभेट मेम्बर बिल बनाएर तपाईँले पेस गरिदिनुहोस्। तर तपाईँले गर्नु हुँदैन। अनि तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, त्यसलाई नै प्राइभेट मेम्बर बिल बनाएर तपाईँले पेस गर्नुपर्ने हो। गोर्खाको भावनालाई, गोर्खाको भोटलाई, मतलाई, गोर्खाको सेन्टिमेन्ट, गोर्खाको विश्वासलाई तपाईँले सम्मान गरेर, तपाईँले विश्वास गरेर प्राइभेट मेम्बर बिलमा राख्नुपर्ने हो। तर तपाईँले गर्नुभएको छैन। एक दुई टर्म टेन्युर तपाईँ एमपी भइसक्यो, तर तपाईँले गोर्खाको मूलभूत समस्या छुट्टै राज्य गोर्खाल्यान्ड, त्यो गोर्खाल्यान्डको नाम चाहिँ तपाईँले पर्मानेन्ट पोलिटिकल सल्युसन दिनुहोस्, जेसुकै होस्, तपाईँले प्राइभेट मेम्बर बिल बनाएर राख्नुपर्ने हो, पार्लियामेन्टमा पेस गर्नुपर्ने थियो। हामी दुःख प्रकट गर्छौँ, हामी खेद प्रकट गर्छौँ। आज गोर्खाको भावना, गोर्खाको मत, गोर्खाको सेन्टिमेन्टले तपाईँ एउटा निर्वाचित पार्लियामेन्टको सदस्य हुनुभयो। अनि तपाईँ आज गएर सिलगढीमा बिल्डर्सको काम गरिराख्नु भएको छ, आज कन्ट्र्याक्टर्सको काम गरिराख्नु भएको छ, हजारौँ हजारौँ करोडको टेन्डर्सहरू तपाईँ गरिराख्नु भएको छ, हाइवे, फ्लाइओभर, रेलवे, एयरपोर्ट, यस्ता कैयौँ कन्ट्र्याक्ट्सहरू तपाईँले लिइराख्नु भएको छ। बडो दुःख लाग्दो कुरो। तर दार्जिलिङ क्षेत्रमा, जिटिए क्षेत्रभित्र चाहिँ तपाईँले एउटा ढुङ्गा धरी हल्लाएको छैन। अनि हाम्रो मत लगेर, हाम्रो भोट लगेर, हाम्रो भावनासँग खेलेर तपाईँले दार्जिलिङको जनतालाई बोरामा हाल्ने काम गर्नुभएको छ। म एमपी महोदयलाई यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले जिटिए क्षेत्रभित्रमा कुन कति विकास गर्नुभयो, त्यसको रिपोर्ट कार्ड तपाईँले देखाउनुहोस्। दार्जिलिङको दुई टेन्युर एमपी भएर दार्जिलिङ क्षेत्रलाई गर्नुभएको विकास, दार्जिलिङको भावना, दीर्घकालीन माग, यहाँको एस्पिरेसन्सको निम्ति गर्नुभएको कामको रिपोर्ट कार्ड तपाईँले हामीलाई देखाउनुहोस्। म एउटा खाँटी गोर्खा युवाको हिसाबले यहाँबाट प्रश्न गर्न चाहन्छु तपाईँलाई, न कि गोर्खाले तपाईँलाई, बीजेपीलाई सिलगढीको कन्ट्र्याक्टर्स, बिल्डर्स हुनको निम्ति हामीले भोट दिएको। तपाईँ नै हो हाम्रो मत, हाम्रो भावनासँग खेल्ने, तपाईँ नै हो हाम्रो विश्वाससँग खेल्ने, तपाईँ नै हो विष्ट साहेब, तपाईँ नै हो चौरस्ताको प्राङ्गणमा उभिएर महाकाल बाबाको कसम खाई खाई पाहाडे टोपी, गोर्खे टोपी ढल्काएर, शिरमा ढल्काएर म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भन्ने तपाईँ हो। अन रेकर्ड छ। अनि कहाँ गयो तपाईँ त्यो वचन? अनि कहाँ गयो त्यो तपाईँको कटिबद्धता, जुन वचन अनि कटिबद्धता गोर्खाप्रति देखाउनु भएको थियो? आज किन तपाईँले आज किन तपाईँले प्राइभेट मेम्बर बिलमा गोर्खाल्यान्डको मुद्दा पार्लियामेन्टमा पेश गर्नु सक्नु हुँदैन? के गोर्खाको निम्ति एउटा खेलवाड थियो? के गोर्खालाई तपाईँले बोरामा सुताउन खोजेको हो? के गोर्खाको भावनासँग तपाईँ खेलेको हो? के सिधा सोझा गोर्खालाई तपाईँले आफ्नो फाइदा मतलब र स्वार्थी पूर्ति गर्नको निम्ति प्रयोग गर्नुभएको हो? हामीलाई तपाईँकोबाट जवाब चाहिएको छ।